अविरल वर्षाका कारण जनजीवन प्रभावित। चितवन नारायणघाटसम्म मुगलिनदेखिको यो पहिरोले पुरै जाम के। अब बाटोको दुई दुई लेनको दुई साइड छ नि, त्यो सबै उतातिरबाट मुगलिनतिरबाट आउने गाडीहरूको मात्रै, त्यही उताबाट आउने मात्रैले पुरै बाटै जाम के, पुरै जाम।
सर्लकै बाटै बन्दैछ, यता मात्रै होइन पुरै बाटो के। अहिले चाहिँ यहाँ यो बस पार्क एरिया सर्लक्कै, बस पार्क एरिया सर्लक्कै बन्द, 24 कोटीसम्म सर्लक्कै बन्द छ। अरू बाँकी रहेको चाहिँ कति छ टाढा टाढासम्म भन्ने कुरो हो। वरिपरि सबै बन्द भइसक्यो। Bus park area totally off, कतै बाटै छैन।
हेर्नु यो बस पार्कमा कतै जान मिल्ने अवस्था देखिन्छ त, गाडी जाने फर्किने केही बाटै नराखेर।
पुरै जाम, पुरै जाम, पुरै जाम। नारायणघाट पुरै जाम छ है।
बिचरा यात्रुलाई कति शास्ति भयो होला। जाम छिटो खुलिदियोस् हे प्रभु, सबैको कल्याण होस्।
ल जाम खुल्न खुल्न आँट्यो है। पुरै जाम। बाटो पुरै बन्द चारैतिरबाट गरेर यस्तो जाम। अब यहाँ
आफ्नो लेनमा सिधा सिधा बस्नुपर्नेको साटो अर्का लेन पनि पुरै च्यापेको छ नि, यहाँ चाहिँ अर्काको साइडै च्यापेर जाम छ।
मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, यहाँ अहिलेसम्म सुन्दा यही सुने है, पुरै जाम छ पुरै। ए यो मैले यस्तो पुरै दुई साइडै छेकेर जाम भएको फर्स्ट टाइम देखेको। जाम हुँदा एक साइड हुन्थ्यो केही हुन्थ्यो, यो कि पहिरो खसेर दुई साइड हुने छुट्टै हुन्थ्यो। यो त पहिरो छैन केही छैन, दुई साइडै जाम छ। यो सर्लकै डेन्जर खाले जाम छ। पुरै।